बुवा नमस्कार।
नमस्कार सर, नमस्कार।
बुवाको परिचय दिनुहोस् त।
मेरो खगेश्वर घिमिरे, मालिका गाउँपालिका वार्ड नम्बर 3 पटौटी।
हजुर। अनि तपाईँको यो फर्ममा कति बाख्रा छन्?
मेरो फर्ममा यो साना ठुला गरेर 150 छन् सर अहिले।
ए 150 छन् है।
हजुर सर।
अनि बाख्रा चाहिँ तपाईँले खोरमै बान्नुहुन्छ कि जङ्गलमा चराउनुहुन्छ?
मैले जङ्गलमा चराउँछु सर, जङ्गलमा चराउँछु।
जङ्गलमा चराउनुहुन्छ है। अनि जङ्गलमा चराएर तपाईँले बाख्रा पालन गर्दा कस्तो महसुस गर्नुहुन्छ बाँधेको भन्दा?
यो सर जङ्गलमा चराउँदाखेरि बाँध्दाखेरि त अहिले घरमै थुनेका अर्कै हुन्छन् के अरे, आफू पनि घुम्न पाइयो, उनी पनि घुम्छन्, अब सँगै खेलिन्छ, ठिक छ, रमाइलो लाग्छ।
तपाईँले बाख्रा पालन गर्न लागेको कति भयो बा?
अहिले 32 वर्ष भयो सर।
32 वर्ष भयो।
भयो।
ए 32 वर्षदेखि अहिलेसम्म बाख्रा पालन गर्दै हुनुहुन्छ?
बाख्रा पालन गर्दैछु।
के अरू व्यवसाय पनि गर्नुहुन्छ?
होइन, यही हो सर मेरो, यही कृषि, अब खेतीपाती र यही नै हो मेरो काम।
कुन जातको बाख्राहरू छ तपाईँसँग?
यो धेरै खरी हो सर यहाँ।
ए अनि धेरै मान्छेले बोयर बाख्राहरू पाल्ने गर्छन्, तपाईँको यति धेरै बाख्राहरूमा तपाईँले एउटा बोयर पनि देखाउनु भएन, किन यसो गर्नुभयो?
यो बयरको मलाई रहर लगाएर एक साल लिएको हुँ सर मैले, तर त्यसको अलि मासु पनि अलि मिठो नहुने हो, वेटमा चाहिँ धेरै त हुने, तर चाहिँ मासुमा अलि यहाँ मन पारेनन्।
हजुर।
अनि पूजा गर्ने हाम्रो चलन छ यहाँ गाउँघरमा, पूजा गर्दा पनि त्यसलाई अलिक प्रयोग गर्नु धौ माने, अनि मैले त्यसलाई हटाइदिएर यही नै पालेको सर।
भनेपछि बोयर बाख्राभन्दा गाउँका खरी बाख्रा राम्रा।
यही सबैले यही ठिक माने, अनि मैले यही राखेँ।
कतिको आनन्द महसुस गर्नुहुन्छ बा यो बाख्रा पालन गर्दाखेरि?
म सर यिनीसित धेरै वर्ष, 32औँ वर्षदेखि यिनीसित रमाएको, मलाई आनन्दै आउँछ, आनन्द लाग्छ सर यिनीसित।
आनन्द लाग्छ। यो पेसा बाहेक अर्को पेसा गर्न सक्नु भएन।
सकिएन सर, अब अरू जान्दा पनि जानिनँ, सकिएन। अब यो मलाई यसैमा आनन्द आयो, यसैमा भुलेँ। अब के,
बिहान कति बजे उठेर तपाईँले बाख्रा लिएर जानुहुन्छ?
यो त यस्तो हो सर, राति तपाईँको यो दुखिया काम हो, राति पनि बाख्रा भ्याउँछन् यिनी, प्या गऱ्यो भने उठ्नु पऱ्यो, निद्रा त 24 घन्टा खुल्ला हुनु पऱ्यो, फेरि कसैले गाली गर्ला केही भन्ला भन्ने भएन।
हो।
आनन्द आफ्नो सम्पत्ति आफ्नो तरिका, अब पिरको डर तरास केही भएन, तर यिनको रेख देख्दा गर्नु पऱ्यो सर। अब त 24 घन्टा हुन्छ यता।
यति धेरै बाख्रा पाल्नु भएको छ, जङ्गलमा लाँदाखेरि कहिलेकाहीँ जङ्गलमा छोडिने, हराउने, बाघले खाने त्यस्तो हुन्छ कि हुन्न?
हुन्छ त्यो हुन्छ सर, हुन्छ, धेरै पटक हुन्छ। खान्छ अब छोडेका बाख्राहरू दिनमा त्यहाँ धेरै त नै सर, दिनमा 4वटासम्म बाघले खाएको छ।
ओहो।
तर खायो भन्दैमा फेरि डराउनु भएन, पाल्नु त पऱ्यो नि, के गर्ने।
ल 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 ल। यो बाख्रा पाल्ने समयमा दिनमा 4वटा बाख्रा बाघले खाइदियो।
खान्छ सर, त्यो खान्छ, खाइरहेको छ। तादी अस्ति भर्खर खाएको 4वटा, त्यो दिनमा उसले फेला पाऱ्यो भने बगाल हिँड्दै गर्छ, उसले पल्टाउँदै पल्टाउँदै खान्न कि त्यो मार्दै मार्दै हिँड्छ। खाएको त सबै त हामीले त भेटाइहाल्छौँ, एउटै खायो अगाउँछ उता, त्यो बगालमा त्यसले चाहिँ फेला पाऱ्यो भने मार्दै मार्दै हिँड्ने रहेछ क्या त्यसले, एकैपटकमा 5-4वटासम्म मार्छ, मारेको छ।
तपाईँले देख्नुभयो बाघलाई?
खुदै देखेँ सर, म आफै देखेँ, देखेँ।
ओहो, आक्रमण गरेको देख्नुभयो? ओहो, त्यति बेला चाहिँ ओहो यो बाख्रा पालन यसरी नोक्सान गर्छ, साह्रै दुखेसो पेसो भन्ने हुन्छ हुन्न? भयो भयो।
एकछिनलाई त हुन्छ सर, पिर साह्रै लाग्छ, अरू गर्न सकिएन, यस्तो भयो ओहो भन्ने आपत पर्छ, तर फेरि केही समयपछि त्यो बिर्सिँदै जान्छ, अनि त्यो त्यति उ लाग्दैन, अर्को भ्याउँछ अर्को भ्याउँछ, अनि बाख्राहरू फेरि उता बढ्दै जान्छन्, त्यसरी केही हुन्न सर, ठिकै लाग्छ।
अनि तपाईँले अहिलेको सिजनमा त ठिक छ, पानी परेको छैन, मजाले जङ्गलमा बाख्रा चराइदिनुहुन्छ होइन? त्यति गरेपछि तपाईँलाई बेलुकी घाँस हाल्न पर्दैन होला। पानी परिरहेको बेलामा के गर्नुहुन्छ?
पानी परिरहेको बेलामा यही हो सर, एकछिन अब कति बेला बिदो हुन्छ कुरेर बस्नु पऱ्यो, एकछिन नखोलेसम्म यिनलाई अब यहाँ घरमा घाँस काटेर पुर्याउन सक्ने स्थिति छैन, यिनलाई खोल्नै पर्छ, एकछिन खोल्ने अनि यस्तै दाना साना यसो अलि थोरै चखाउने, अनि अलि बिदो गर्दाको दिन अब बर्खा धेरै बेर पानी झरी लाग्ने समय हुन्छ, जति बेला बिदो गर्छ छिटो बिहानमा बिदो गरे बिहानको पहरमा, दिउँसो बिदो गर्छ, त्यो मौका हेरेर चराउनु पर्छ।
हजुर। ए भनेपछि अलिकति दुखेसो पेसा पनि हो।
दुःख त साह्रै दुःख हो सर, यसमा दुःख हुन्छ भनेर भएन, तर फेरि यो मलाई यो नगदी बाली चाहिँ लाग्छ यसलाई। यसको फेरि पैसा तपाईँले आज मलाई खै पैसा कम भयो, एउटा पाठो कसो बेच्न पानी हुन्थ्यो भने च्याप बिक्री भइहाल्छ।
बिक्री भइहाल्छ है।
त्यस्तो हुन्छ।
भनेपछि तपाईँलाई भर्खर 10,000 चाहियो भने तपाईँले बाख्रो बेच्ने विचार मात्र गरे भयो।
गरे भयो त्यो बिक्री हुन्छ सर, भोलिसम्म मेरो काम चल्छ।
भनेपछि अरू व्यवसाय गर्दा पैसा कहाँ खोज्दा भन्ने पऱ्यो होइन?
अलि गाह्रो हुन्छ, यसमा छिटो पैसा पर्छ।
तपाईँको धेरै लामो समयको बाख्रा पालनको अनुभवमा होइन, मासिक कति आम्दानी गर्नुहुन्छ?
यो मासिक त मैले अब चाहिँ तपाईँको अभिलेख राखेको छैन। मेरो यहाँ तपाईँको अहिले चाहिँ माउ भन्नेका बाख्राहरू 85 जति छन्। यी 85मा तपाईँको ती 85 नै बाख्रा बाली लाएर आइसाल मान्नु सालमा एकपटक मात्रै बेए पनि अब 85को आधा तपाईँको अब 43 पाठा 43 पाठी भयो भने पाठीबाट फाइदा त्यति हुँदैन यहाँ। त्यो पाठाबाट मान्नुहोस् यता मर्नी भाग्ने गरेर 40वटा पाठा हुर्काउन पाउने हो भने 40 पञ्चे अथवा 40 दशम पार्न सके पनि त जीविका चल्यो नि, त्यही नै हो।
लगभग कति?
त्यही 40 दशम तपाईँको 400 भन्छ, त्यही हो अब करिब खर्च सर्च होला होइन, अरू बचत 200-250 भयो भने त भयो के अरे।
भनेपछि यसरी व्यवसाय गरिरहनु भएको छ होइन, कुनै समयमा तपाईँले कमाउनको लागि इन्डिया विदेश कतै जानुभयो?
सुरुमा गएँ सर, सुरुमा म लद्दाख भन्ने ठाउँमा गएँ।
ए
त्यसपछि त्यहाँ अलिक गोर्खे सोर्खे भन्ने अलि हेप्यो। हेपिसकेपछि मैले गाउँमा केही गर्नुपर्छ भनेर यहाँ आएर बाख्रा सुरु गरेको। म यसैमा रमाएको छु, मलाई आनन्द छ।
ए
अब छोराछोरी यसैबाट हुर्काएँ, पढाएँ लेखाएँ, अब जे होस् जिन्दगी ठेलेँ भन्नु लाग्यो मलाई त।
छोराछोरी पढाउनलाई अरू केही गर्न परेन।
परेन परेन, यसैबाट पढाएँ लेखाएँ जे जे गरेँ। अब यसैबाट
अहिले छोराछोरीले के भनेछन् फेरि?
खै
बाख्रा पालनै गर्छु भनेका छन् कि अरू गर्छु भनेका छन्?
उनले त के को बाख्रा पाल्ने छोड, अब भयो हामीलाई पढाइस् भयो छोड भन्छन्। म चाहिँ तागत छन् नि मैले छाड्दैन भनेको छु।
झन् बाख्रा पढाउनु भयो क्या?
होइन सर, यसमा म ठिकै लाग्छ, यिनी नभए मलाई अलिक कस्तो कस्तो एक्लै भए जस्तो लाग्छ।
सधैँभरि गरिरहेको कुरा होइन। अहिलेका युवाहरू होइन, अब नेपालमा केही छैन भनेर चाहिँ विदेशिएका छन्, घर छोडेर कतिपय ठाउँहरू घरै छोडेर पुरै भूत बङ्गाला जस्ता भएको छन् होइन। तपाईँ भने यसरी आफ्नो ठाउँमा आम्दानी पनि गर्नुभएको छ, गाउँ पनि छोड्नु भएन, स्वदेशमै भएको सबै उत्पादनहरू खाइरहनु भएको छ। के भन्न चाहनुहुन्छ युवाहरूलाई?
मैले त सर यस के भन्न चाहन्छु भने मैले यिनीहरू अथवा इन्डिया अन्त यसो यो खाडी मुलुकमा गएका समेत हाम्रा यी भाइ बच्चाहरूलाई तिनीहरू आउँछन् 2-4 महिना हेर्नु यसो उसो जुल्पी लर्काउँछन्, पछाडि बा एउटा पाठो दिनुहोस् न, बा यसो 200-400 रुपियाँ दिनुहोस् न भन्न थाल्छन्। तिनले कमाएको एकछिन भोल पानी त्यो सिद्धाउँछन्। मेरो यहाँ चाहिँ तपाईँको यो यिनीबाट यिनको मलबाट खेती भएको छ, यिनी पाठापाठी भएको छन्, म यहाँ बसेको छु। मलाई त त्यो त्यतानुको भन्दा यो गहिरो आम्दानी रहेछ, यो मूल पानी जस्तो क्या। आज एउटा बाख्रो बेचेको छु, भोलि अर्को हुन्छ, पर्सि अर्को हुन्छ। तिनीहरू जाँदाखेरि खुर्र जान्छन् 2-4 लाख लगाएर, अनि 2-4 लाख कमाएर आउँछन्, अनि यहाँ आएर सिद्धाउँछन्, फेरि दुगुर्नुपर्छ। त्योभन्दा यही ठिक लाग्छ मलाई।
ए भनेपछि विदेशमा भन्दा स्वदेशमा गर्न सक्यो भने राम्रो छ।
यो एकदमै ठिक सर, यो एकदमै ठिक।
ए भर्खर तपाईँले भन्नुभयो बाख्राको मोल पनि बिक्यो, बाख्रै बिक्यो होइन, के के गर्न सकिन्छ बाख्राबाट भन्नु?
हो सर, हो। यसमा होइन, बाख्राबाट त बाख्राको मल बिक्यो सर। मैले यहाँ चलन गर्दैन यो ऊनहरू काटेर, यो उँभोतिर ऊन काटेर चाहिँ अब गलैँचाहरू घुम भन्छौँ हामीले, काम्ला भन्छौँ, तिनी बुन्नुहुन्छ, कोट बनाउनुहुन्छ। तर मैले यो बनाएको छैन, ऊन कोही खोज्न आएकालाई दिन्छु, 200-400 रुपियाँ हुन्छ, त्यो पनि केही हुन्न, धेरै त हुन्न। सबभन्दा मेरो यहाँ आम्दानी भनेको यिनको चाहिँ बोका पाठाबाट। पाठा अब यी तपाईँको 1 वर्षका भयो भने तपाईँको 10,000 पर्छ, धेरै न निम्नतम 40वटा पाठा बेच्यो भने 400 भयो, 10-10 हजारले पनि 400 भयो नि। हुन त 400 रुपियाँ, 400 भनौँ 4 लाख रुपियाँ अहिले कोरिया जानेले महिनामा कमाउँछ, तर यो विदेशमा अर्काको देशमा दुःख धन्दा गाली बेइज्जत, म आनन्द यहीँ बस्छु, पानी आए सुत्छु, बिदो भए फुकाउँछु, अनि यसरी आनन्दसित मलाई सुखैसित आए जस्तो लाग्छ। मेरो त सर बचत हुन्छ, छोराछोरी पढाउन भएछ, ऋण लगाएको छैन आजसम्म, आनन्द बाँचेको छु।
भनेपछि बाख्रा पालन गर्न लागेदेखि तपाईँले ऋण लगाउनु भएन?
लगाएको छैन सर, छोराछोरी पढाउन लेखाउन बिहा दान मैले अन्त ऋण खोज्न परेको छैन।
बाख्रै पाल्ने कामको सुरुवात कसरी गर्नुभयो?
मैले सुरुवात त सर म यस्तै इन्डिया भन्ने एउटा ठाउँमा गएर अलि दुःख पाएँ। दुःख पाइसकेपछि मैले घरमै केही गर्नुपर्छ, यो गाली अर्काको खानाभन्दा भनेर आएर 4वटा बाख्रा किनेँ, 4वटा ब्याएर तपाईँको 12वटा भयो, हो हुँदो रहेछ भन्ने भयो। अनि त्यसैबाट बढाउँदै बढाउँदै गएँ। मेरो चाहिँ यो खेलो भनेको 4वटा बाख्राको हो।
चारवटा बाख्राबाट अहिलेसम्म 150 भन्दा बढी गरिसक्नुभयो।
भयो सर, भयो।
लामो समयमा किन्ने बेच्ने किन्ने बेच्ने अहिलेसम्म 35 वर्ष भयो है।
भयो सर, भयो भयो।
अनि तपाईँको यो ठाउँमा बाख्रा पालन गर्नुभएको छ, सुरु सुरुमा त यो बाख्रा पालनमा लायो, यो मान्छे बाहिर कमाउन गएन पनि भन्ने होलान्, कस्ता कस्ता कुरा सुन्नु पर्यो?
यो सुरु सुरुमा त खै यहाँ यो ठाउँमा यस्तो गरेर यो हुँदैन या वा यो जीविका गर्न यो बेकार हो भन्ने भयो। आजभोलि भने हुँदो रहेछ भनेर यहाँ छर छिमेकले पनि बढाउन थाले छन् सर, पाल्न थाले छन्। अहिले करिब करिब हाम्रो गाउँमा 500 बाख्रा छन्।
ए ए भनेपछि तपाईँको जस्तै ए
देखेपछि गरेका छन्, यो हुँदो रहेछ, त्यसले गर्यो, हामीले पनि गरे किन नहोला भनेर दुई चार भाइले चाहिँ यहाँ सुरु गरे छन्।
तपाईँसँग जस्तै बोकाहरू बढी बेच्नुहुन्छ, बोकाहरू बढी बेच्नुहुन्छ कि खसी बढी बेच्नुहुन्छ तपाईँले?
मैले बोका बढी बेच्छु सर, बढी बोका बेच्छु।
बढी बोका बेच्नुहुन्छ। किन त्यस्तो गर्नुहुन्छ?
यहाँ पूजा गर्नेमा अलिक बढी महँगो पर्छ सर। तपाईँको यहाँ चाहिँ मासुमा तपाईँको जिउँदो लए 500 रुपियाँ किलो, अनि काटेको मासुको तौलमा लए 800 रुपियाँ किलो, त्यस्तो हुन्छ भने पूजा गर्ने ठाउँमा 1000 रुपियाँ किलो पनि पर्छ सर, यो 500 रुपियाँ किलो नभएर
ए ए भनेपछि नकाटेकन दिँदाखेरि 1000 रुपियाँ किलो पनि पर्न सक्छ।
यो पर्छ सर। यो पूजा गर्नेहरूमा कहीँ चाहिँ त्यो रातो एक वर्णे भन्ने हुन्छ हाम्रोमा, यहाँ सेतो रातो भन्ने हुन्छ, त्यस्तो किसिमको कलर चाहिँ राम्रो सही कलरको निस्क्यो भने अलिक महँगो जान्छ असलमा।
ए बाख्रा पालनमा अलिकति रोगहरूको पनि शिकार हुन्छन् बाख्राहरू होइन, कहिलेकाहीँ निराशा पनि उत्पन्न हुन्छ बाख्रा मऱ्यो भने। कसरी मिलाउनु भएको छ, कुन रोगले तपाईँलाई सताइरहेछ बाख्राको?
खै सर अहिले अब बाख्राकोमा मलाई यसमा सबभन्दा भन्नुपर्ने कुरो यही थियो, हाम्रो यो चाहिँ वडा पालिका अहिले चाहिँ हाम्रो नेपाल सरकारले हामीलाई चाहिँ औषधिको बारेमा ख्याल गर्दैन, अन्त अन्त गर्छ भन्ने हल्ला त सुनेको छु, हाम्रोमा गर्दैन सर।
हजुर।
यो मैले त तपाईँसँग नढाँटेर भन्दा यहाँ चाहिँ तपाईँको भाँगो भन्ने बढी छेरोडी ला भने भाँगो गाँजाहरू भन्छन्, तिनीहरू भुट्ने खोज्ने, भाँगाका गेडाहरू भुट्ने खुवाउने। त्यसपछि तपाईँको यहाँका लोकल यिनी हाम्रो चाहिँ अब सेतुवा भन्ने कुरो हुन्छ होइन, तिनी सेतुवाहरू झाला व्यथा भन्छौँ हामीले, तिनै हामीले लोकल औषधि प्रायः धेरै जसो गर्ने, चुक खुवाउने, खरानी खुवाउने, यस्तो यस्तो गर्छौँ। तर यो माटेको लागि त्यसले अलि भएन र म चाहिँ तम्घास गएर तम्घासबाट अब यत्रो बाख्रा छ सर, एउटा चाहिँ दुई चारवटा गोली हामीलाई दिएर हुन्न, आजसम्म चाहिँ फेरि यहाँ यति बाख्रा पाल्छ भनेर पालिकाले चाहिँ मलाई आजसम्म चाहिँ एउटा डब्बा पनि माटेको औषधि दिएको छैन। म आफ्नै चाहिँ लगानीबाट लिएर लगाएको छु।
ए भनेपछि यहीँका
अहिले चाहिँ सुई लगाउन चाहिँ अब के को सुई लगाउनु भयो, हाम्रो वडाबाट चाहिँ सरहरू आएर एकपटक गएको सालमा 6 महिनाभन्दा पहिला प्रत्येक बाख्रालाई सुई चाहिँ लगाइदिनु भएको हो। चाहिँ त्यति बेला बाख्रा चाहिँ खोच्याउने उर्ने इत्यादि भयो, त्यो सुई चाहिँ के को लगाउनु भयो उहाँहरूलाई थाहा होला। सर यो चाहिँ लगाउने हो, बाहिरी चाहिँ परजीवीले आक्रमण गर्दैन, यो त्यस्तो किसिमको सुई हो भन्दै लगाउनु भएको। कतिपयले चाहिँ यो सुई लगाउन ठिक हुने हुन्छ भन्ने कुरो नि गरेँ, मैले त राम्रै भएर त आउनुभयो होला भनेर लगाउन पठाएको पनि लगाउनु भएको उहाँहरूले त्यति गन्दाखेरि कति 130 है कतिमा लगाइदिउँ भनेर भन्नुभएको थियो, अनि लगाइदिनु भएको थियो। त्यही हो, मलाई चाहिँ सहयोग गरेको भए पनि अब नगरेको भए पनि, नत्र मैले अनुदान 1 लाख रुपियाँ चाहिँ भेटनेरी अफिसले चाहिँ तम्घास जिल्ला भेटनेरी अफिसले दिएर यो खोर चाहिँ बनाएको मैले।
ए अन्त्यमा के भन्न मन लागेको छ? अब हामी यहाँ आइसक्यौँ होइन त।
मैले त खै के भन्ने सर, हाम्रो चाहिँ भाइ छोरा बच्चाहरूलाई यो अर्काको गाली खानभन्दा आफ्नै ठाउँमा दुःख गरेपछि आनन्दसित आफ्नो चाहिँ जहान परिवारको बिचमा बसेर जीविका गर्न सकिन्छ। यो दुःख गरेर भौतारिएर विदेशमा अर्को ठाउँमा नजाम है भन्न खोज्छु के अरे, उहाँहरूले मान्नुहुन्न। मैले सालमा कमाउने उहाँहरूले महिना कमाउनुहुन्छ, अब त्यही भएर होला त्यसरी मान्नु भएको छैन।
हस् हुन्छ, यसरी लोभलाग्दो कृषि गर्नुभएको छ, यो ठाउँमा आफ्नै ठाउँमा रमाउनु भएको छ। तपाईँको जस्तो सिको अरूले पनि सिकुन्। हस् हुन्छ, तपाईँलाई यो व्यवसाय अझै फस्टाउँदै जाओस्, शुभकामना छ बा। हस् हस्, नमस्कार, छुट्टिन्छौँ, नमस्कार।
हस् हस् सर, हुन्छ, ल ल नमस्कार सर, हस् सर।
हस्।
हस्।